गर्मी सिजन पनि चढ्यो, बढ्यो पनि एकदमै। हेर त टमाटरमा भर्खरको 16-17 वर्षीय केटी यस्तो रातो गाला हुन्छ नि, रातो त्यस्तै छ नि, पाकिसक्यो। के गर्ने अब, यसको पैसा अब ढल्किसक्यो। अब हेर्नु त, यसको मूल्य भनेको टमाटरको घुइया भाउभन्दा पनि तल छ, 100को 3 किलो। यो मूल्य सुन्दा त विदेशै ठिक जस्तो लाग्छ हैन। फेरि अब नेपालमा 100को 1 किलो, 100को हैन 80 रुपियाँ किलो हुँदाखेरि त आमा हैन, नेपालमै ठिक छ। विदेश जति नेपालमा रगत र पसिना बगायो भने त नेपालमै कमाउन सकिन्छ, नेपालमै प्रगति गर्न सकिन्छ भन्ने हुन्छ। हुन त यो मान्छे जातलाई जति भए पनि, जति गरे पनि, जति कमाए पनि, पैसाको बिटोमा सुते पनि, पैसा ब्याङ्क ब्यालेन्स जति भए पनि हैन, यो मनलाई कहिले पनि चित्त बुझाउन सकिँदो रहेछ। यो मन जति भयो उति, जति राम्री देख्यो अझै उति राम्री देख्ने। धेरै मातिने जिन्दगी। हेर त यस्तो छन् अहिले। अहिलेको परिवेशमा र अहिलेको स्थितिमा भन्ने हो भने यो गर्मी सिजन चढ्ने बित्तिकै सबैको टमाटर एकैचोटि पाकिदिन्छ र साना ठुला एकैचोटि पाक्छ। त्यो भएको कारणले चाहिँ 100को 3 किलो, 100को 4 किलो पनि छ, 100को 5 किलो पनि छ। हेर्नु त टमाटर यति दामी छ, दामी भएर के गर्नु। काली त काली साह्रै दिलवाली। हेर्नु त राता जवानी भरिएका छन्, क्या दामी, नटिप्ने यस्तो लोभै लाग्दो छन्। अब के गर्नु, टिप्नु परिहाल्छ, यिनलाई कुहाउनु मिलेन। यस्तै हो जिन्दगानीमा। विदेशमा हुँदामा नेपालमा कति गरेपछि त धेरै हुन्छ होला, धेरै आम्दानी हुन्छ होला भनिन्छ होइन। नेपालमा आयो फेरि त्यस्तै। हेर त, ए आमा के हो त यार, पुरा अझ रकेट हिँडेछ त। हुन त मान्छे जातलाई अब 100को 3 किलो छ, अब यही 100को 3 किलो पनि बिक्दैन भोलि। हेर्नु त, किन थाहा छ, 100को 3 किलो त अब लगेर गइहाल्छन्, 100को 3 किलो कति खाउन् मान्छेहरू होइन। यी यस्तो छ, 100को 3 किलो, 100को 3 किलो देशी बराबर। एक दिन 100को 3 किलो भनिरहेको थिएँ, फेरि अर्को केटाले के भन्छ, के को 100को 3 किलो देशी, यस्तो नगर न भाइ यार गरे। अब के गर्ने, अब जस्तो परिस्थिति उस्तै त चल्नु परिहाल्यो नि होइन र। हेर्नु त, नेपालमा भएपछि यही फाइदा छ, बाँझो खेत भड्कायो, अब भयाभरिको बाँझो खेतलाई उगार्यो, टमाटर लायो, खेती लायो, टाइम पास गर्यो होइन। यस्तै छ। हेर्नु त क्या दामी तरिकाले पाकिरहेछ। यी अब त यो धेरै सम्हाल्नै सकिँदैन हो, पाक्यो भने त धेरै कति टिप्ने यार। अब हेर्नु न, अब यस्तो सानो सानो पनि पाकिदिरहेको छ, यत्रो कमसेकम यत्रै भएर त पाक्नु नि यार। मान्छेलाई पनि कति धोका दिएको होला। मान्छेसँग दोस्ती गर्न पनि, मित्रता गर्न पनि एकदमै गाह्रो छ। हेर्नु त, एउटा छ नि, दुश्मन गर्यो ज्यानको खतरा, दोस्त गर्यो के को खतरा भन्छ हो त्यस्तै। यहाँ चिसोमा अब पाक्दैन होइन, चिसोमा नपाकेपछि अब हेर्नु त, अब गर्मी आएको छ, लट्टा रुममा पाकेको छ यसले, अब कहिले काहीँ त टिप्नै गाह्रो हुन्छ त यार। ल सो यस्तै हो। अब तपाईँहरूले होइन, अब विदेशमा हुनुहुन्छ भने कस्तो लाग्छ, तपाईँले होइन कतिको मेहनत गरिरहनु भएको छ र नेपाल आएर पनि यस्तै गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले मजाले गर्न सक्नुहुन्छ। राम्रो छ कमाइ, राम्रो छ इन्कम। मूल्य गयो भने रोडपट्टि पनि करोडपति हुन सक्ने सम्भावना र हुने कुनै पनि टाइम लाग्दैन। हेर्नु त है, यो मैले चाहिँ थोरै लगाएको छु र त्यसको तुलनामा चाहिँ मैले यो गरेको हो। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। Thanks for watching.